ध्यानका चारवटा चरणहरू हुन्छन्, चारवटा तहहरू हुन्छन्। यी चारवटा तहलाई नबुझिकन ध्यानको विकास हुँदैन, अथवा यी चारवटा श्रेणीहरूलाई पार नगरिकन हामी समाधिस्थ हुन सक्दैनौँ, ध्यानस्थ हुन सक्दैनौँ। चारवटा तहहरूमा सबैभन्दा पहिलो तह मनको तह, कल्पनाको तह, यसलाई नै समाउनुपर्छ। दोस्रो तह यथार्थ, जे अहिले छ यो तथ्य जे हो त्यही। तेस्रो तह सत्य, जो अविनाशी छ, जो कहिले नाश हुँदैन, त्यो सत्यको ध्यान। र चौथो तह त्यो परमात्मा तत्त्वको ध्यान, जो सत्यबाट प्रकट हुन्छ, सत्यबाट उत्पत्ति हुन्छ ईश्वर, उसको ध्यान। चार तह। अब यो चार तह भनेको के हो यसलाई बुझौँ। यसलाई आदि शङ्कराचार्य एउटा श्लोकमा प्रस्ट्याउने प्रयास गर्नुहुन्छ। उत्तमौ ब्रह्म सद्भावौ ध्यान भावश्च मध्यमा स्तुतिर्जपो धमो भावो बहिर्पूजा अधमाधमा। चार तह बताउनुहुन्छ। बहिर्पूजा, स्तुति, जप, त्योभन्दा माथि ध्यान मध्यमा छ भन्नुहुन्छ, ध्यानभन्दा माथि ब्रह्म सद्भाव भन्नुहुन्छ। चारवटा तह अध्यात्मका, चारवटा तह धर्मका आदि शङ्कराचार्य बताउनुहुन्छ। अत्यन्तै गहिरो कुरा। तलबाट बहिर्पूजा आधमाधमा। यो बहिर्पूजा भनेको के हो? ध्यान गर्नको लागि तीनटा तत्त्व आफूमा छ, एउटा बाहिर छ। बाहिर पनि हामी ध्यान लगाउन सक्छौँ र भित्र तीन ठाउँमा, तीन तहमा हामी ध्यान लगाउन सक्छौँ। आफूमा ध्यान लगाउने तीनटा क्षेत्र छ, आफूभन्दा बाहिर ध्यान लगाउने एउटा क्षेत्र छ। आफूभन्दा बाहिरकोलाई ध्यान लगाउनु उहाँ पहिलो तह मान्नुहुन्छ, बहिर्पूजा मान्नुहुन्छ। बहिर्पूजा अधमाधमा, जो सबैभन्दा पहिलो तहमा उक्ल्यो अथवा जसलाई धर्मको अथवा अध्यात्मको अथवा ध्यानको कुनै ज्ञान छैन, त्यो व्यक्तिले बहिर्पूजाबाट सुरु गर्नुपर्छ। त्यो अज्ञानी व्यक्ति जसलाई अरू ज्ञान छैन नि त, माथि उक्लेको छैन, थाहा छैन, कहिल्यै गरेको छैन, पहिलो पटक आएको छ ध्यान गर्न, उसको लागि पहिलो तह बहिर्पूजा। बहिर्पूजा भनेको के हो? हामीले बाहिर भगवानहरूको कल्पना गरेका छौँ, देखेका छौँ, मन्दिर देखेका छौँ, भगवानका तस्बिरहरू देखेका छौँ, गुरुहरूलाई भेटेका छौँ। बाहिर आफूले सम्मान गर्ने, आफूलाई श्रद्धा जाग्ने, भित्रैबाट भक्ति उम्लिएर आउने यस्ता व्यक्ति या स्थितिहरूको अनुभव हामीले गरेका छौँ। अब ध्यान गर्दाखेरि त्यसैको ध्यान गर्ने। मन्दिरमा गयौँ, भगवान सजाएको हेऱ्यौँ, भगवानका तस्बिरहरू हेऱ्यौँ, रूप हेऱ्यौँ, गुरुजनहरूलाई हेऱ्यौँ, तर हेरियो मात्रै, एकपटक हेरेर मात्रै पुगेन। अब त्यसैलाई ध्यानको माध्यम बनाउने, आँखा बन्द गर्ने। त्यो जुन कल्पनाको भगवान हुन्छ, किनभने भगवान त कल्पनाको त बाहिरै गरे हो, बाहिर स्वरूप नदेखिकन कल्पना हुँदैन, कुनै न कुनै आधार चाहिन्छ कल्पनाको। बाहिर हाम्रो चेतन मनले केही देखेको छ बाहिर भने मात्रै कल्पना गर्न सकिन्छ। तिमीले कहिल्यै नदेखेको, कहिल्यै अनुभव नगरेको, कहिल्यै नसुनेको, कहिल्यै स्वाद नलिएको, कहिल्यै गन्ध नलिएको चिजको कल्पना गर भन्यो भने हामी सक्दैनौँ, असम्भव हुन्छ। पहिला नजानेको कुराको हामी कल्पना गर्नै सक्दैनौँ।
जानेका देखेका कुराहरूलाई संयोजन गरेर हामी कल्पना गर्छौँ। जस्तो हामी जुन देश गएका छैनौँ त्यो नगएको देशको नगएको ठाउँको कल्पना गर भनौँ। जस्तो हामी हिमालको चुचुरोमा पुगेका छैनौँ, सगरमाथाको चुचुरोमा पुग्दा कस्तो अनुभव हुन्छ हामीलाई थाहा छैन, तर त्यसको कल्पना गर भन्यो भने पनि हामी गर्छौँ। केले गर्छौँ? देखेका कुराहरूलाई संयोजन गरेर गर्छौँ। हिमाल भने यस्तो हुन्छ, त्यहाँ माथि यस्तो होला, एउटा अनुमान हामी कल्पना गर्न सक्छौँ। तर जुन व्यक्तिले कहिल्यै पनि हिमाल देखेको छैन, चुचुरो भनेको के हो थाहै छैन, अग्लो ठाउँ भनेको के हो त्यो पनि ज्ञान छैन, त्यो व्यक्तिलाई हिमालको कल्पना गर भन्यो भने के कल्पना गर्छ? थाहै छैन नि उसलाई। नदेखेको, नजानेको, अनुभव नगरेको कुराको कल्पना गर्न सकिन्न। त्यसकारण भित्र कल्पनामा लिएर आउनु भनेको बाहिर छवि, जसले जे भने मानिसहरूले भगवान त यस्तो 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 हुन्छ, भगवानका चार हात हुन्छन् अथवा यो हुन्छन्, यस्तो रूप हुन्छ, जुन उनीहरूले शब्दद्वारा हामीलाई भगवान बुझाइदिए एउटा। दोस्रो, आफैले मूर्तिहरू देख्यौँ, आफैले तस्बिरहरू बनाएका चित्रहरू देख्यौँ, त्यसको आधारमा हामी भगवान बनाउँछौँ, भित्र कल्पना गर्छौँ। यो बहिर्पूजा यानि कि बाहिरबाट लिएर आएको भगवान, यो म भित्रको भगवान चाहिँ होइन, यो सत्य होइन, यो कल्पना मात्रै हो। त्यो कल्पनाको भगवानलाई ल्याऊ, यहीँबाट ध्यान प्रारम्भ हुन्छ। त्यो कल्पनाको भगवानलाई पूजा गर, यानि कि बहिर्पूजा भनेको के हो? कल्पनाको भगवानलाई कसरी पूजा गर्ने? त्यो भगवानलाई आफ्नो हृदयमा धारण गर्ने, आफ्नो मन मन्दिरमा भगवानलाई धारण गर्ने, उसको सुन्दर छवि जति सुन्दर बनाउन सकिन्छ, कल्पना हो, कल्पनामा त जति सुन्दर बनाए पनि हुन्छ, आफूले बनाउने हो, बडो प्यारो बडो सुन्दर छवि बनाउने र त्यसलाई आफ्नो हृदयमा धारण गर्ने र आउँदै जाँदै गरेको श्वासको याद गर्ने। श्वासभित्र गयो भगवानलाई पूजा गर्ने, श्वासले पूजा गर्ने, श्वास बाहिर गयो भगवानलाई पूजा गरेको, भगवानलाई नुहाएको पवित्र श्वास बाहिर गयो, वातावरणलाई पवित्र बनायो, भित्र पनि पवित्रता, बाहिर पनि पवित्रता, भगवानमय हुन्छ व्यक्ति। आफ्नो हेर्नुहोस्, दुईटा कल्पना त छन्, गर्न सकिन्छ, एउटा नकारात्मक कल्पना, एउटा सकारात्मक कल्पना, एउटा नराम्रो दृश्यको कल्पना, अर्को राम्रो दृश्यको कल्पना। राम्रो दृश्यको कल्पना गर्ने बित्तिकै हाम्रो मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ, रोम रोम आनन्दित हुन्छ। नकारात्मक कल्पना गऱ्यौँ भने, नराम्रो गऱ्यौँ भने विष फैलिन्छ शरीरमा, पीडा हुन थाल्छ, डर लाग्न थाल्छ। भूतको किन कल्पना गर्नु पर्यो? कल्पना गर्नु छ देवताकै गरौँ न, दानवको किन गर्नु पर्यो र? आखिरी गर्ने कल्पनै हो। राम्रो गर्दा के बिग्रिन्छ? यो राम्रो कल्पना गरेर आफूलाई सुन्दर, आफूलाई खुसी बनाउने पहिलो तहको विधि ध्यानको विधि हो यो। बहिर्पूजा, बाहिरबाट लिएर आएको भगवानलाई भित्र राख्यो, श्वासले पूजा गर्यो, बस त्यति मात्रै। जोड्न खोज्यो उसले, उसले कल्पनालाई पनि सत्यमा जोड्न खोज्यो। श्वास चलिरहनु त यतिखेरको लागि भएको कुरा, यो कल्पना होइन, मेरो श्वास त आउँदै जाँदै गरेको छ, यो सत्य हो। यो श्वासमा उसले कल्पनालाई पनि जोड दियो। अब ध्यान यहाँबाट सुरु भयो, अन्तर्मुखी हुन व्यक्ति सुरु गर्यो। यो ध्यानको पहिलो तह। अत्यन्तै आनन्द आउँछ, मन प्रफुल्ल हुन्छ, मनमा भएका नकारात्मक विचारहरू सबै हटेर जान्छन्, व्यक्ति स्वतः सकारात्मक हुन थाल्छ, चिन्ता तनावहरू सब हटेर जान्छन्। यदि आफ्नो प्राणमा भगवानलाई धारण गर्यो भने, भगवानका सुन्दर छवि धारण गरेर आउँदै जाँदै गरेको श्वासले भित्र पूजा गर्यो, आफ्नो मनलाई मन्दिर बनायो, मन मन्दिरमा भगवान राख्यो, बस आनन्द लोकतिर ऊ अगाडि बढी नै हाल्छ। अब ध्यानको दोस्रो तह, यहाँ आदि शङ्कराचार्य भन्नुहुन्छ स्तुतिर जपो धमो भावो। यो पनि अज्ञानता नै हो, किनभने नजान्ने मान्छेले गर्ने हो, ध्यानको गहिरो थाहा छैन। ठिक छ, अब स्तुतिर जपमा आओ। स्तुतिर जपको अर्थ हुन्छ तिमी सत्यमा आओ, जे हो त्यसमा आओ। हामी स्तुति जप भन्दाखेरि बाहिर बाहिर फेरि मनले कल्पना गरेर हे भगवान मलाई यस्तो यस्तो देऊ, यहाँ पुगेन भनेर एउटा माग्ने एउटा मगन्ते मनस्थितिलाई स्तुति जप भन्ठान्छौँ, त्यो होइन।
माग्ने मनस्थिति होइन। यो माग्ने मनस्थिति त अधमभन्दा पनि अधम भयो, यो त केही होइन। माग्ने प्रवृत्ति चाहे जोसँग मागे पनि गलत हो, भगवानसँग पनि माग्ने कहाँ हो र? यत्रो कुरा ईश्वरले दिएको छ, दिएको प्रति धन्यवाद भाव पो राख्ने त। धन्यवाद दिने नै ईश्वरलाई, यति राम्रो शरीर दियो, यति राम्रो बुद्धि दियो, मन दियो ईश्वरले, यति क्षमता दियो, अब योभन्दा के चाहियो भगवान, तिमीले धेरै देऊ, म कृतज्ञ छु। भगवानप्रति त अनुग्रहित पो हुने त, अझै दिएनौ, अझै पुगेनौ, अझै ल्याऊ भनेर माग्नु त यो त एकदम नकारात्मक कुरा हो, गलत कुरा हो। त्यसकारण भगवानको मन्दिरमा गएर माग्ने व्यक्ति, भगवानसँग माग्नको लागि मन्दिर जाने व्यक्ति त यो त धार्मिक व्यक्ति हुनै सक्दैन। यो त यसलाई त धर्मको यो अधमो भाव सुरुमा अधमाधमा पनि छैन, बहिर्पूजा पनि छैन, यसलाई पूजासँग केही लेनादेनै छैन, भगवानसँग केही मतलब छैन, त चाहिएको छ केही दिन्छ कि भनेर गएको, नत्र जाँदैन थियो मन्दिर। यो अलग मान्छे हो। त्यसकारण माग्नु स्तुति जप होइन। स्तुति जपको अर्थ हुन्छ आफूतिर फर्किनु, तथ्यलाई हेर्नु, कल्पना होइन, कल्पनालाई हटाइदेऊ, तथ्यमा आऊ। आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाऊ। शरीरका संवेदनाहरू छन्, तातो अनुभव भएको छ, चिसो अनुभव भएको छ, अप्ठ्यारो छ, सप्ठ्यारो छ, जे छ तिमी नमिलाऊ, केही नगर, बस टक्क मूर्तिवत भएर बस, मूर्ति जस्तो स्थिर हौ र जे भइरहेको छ प्रेजेन्टमा अनुभव गर, वर्तमानमा के भइरहेको छ त्यसलाई फिल गर, मात्रै मात्रै अनुभूति गर। श्वास आयो गयो मलाई थाहा छ, कपडाको स्पर्श शरीर छ शरीरमा मलाई थाहा छ, हावाको चिसो तातो अनुभव गरिरहेको छु मलाई थाहा छ, आवाजहरू आइरहेका छन् मलाई थाहा छ, तर आफू यो आवाज सुन्छु यो आवाज सुन्दिनँ होइन, समग्रतामा सुन्छु, समग्रतामा अनुभूति गर्छु, अनुभव गर्छु। म बिउजेको छु, सब कुरा भोगिरहेको छु, तर छनौट गरिरहेको छैन। यो तटस्थ भएर हरेक कुरालाई प्रेजेन्टलाई भोग्नु, वर्तमानमा स्थिर रहनु, श्वास आयो गयो थाहा पाइरहनु, एउटा समाते हुन्छ, सबै गर्नु पर्दैन, जम्मै कुरा एकैपल्ट गर्न सकिन्न के, सकेदेखि त राम्रो हो, नसक्दाखेरि के गर्ने भने या त आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउने, या होइन भने शरीरमा असली अहिले कस्तो अनुभव भइरहेको छ, चिलायो, कतै अप्ठ्यारो भयो, दुख्यो, जे भयो त्यतातिर सजग हुने, या होइन भने तातो चिसो हावामा सजग हुने, अथवा यतिखेर कस्ता आवाजहरू आइरहेका छन् त्यता सजग हुने, जता भए पनि हुन्छ, एउटा समाते पुग्छ सुरुमा, सबै गर्न सकिन्न, ठिक छ। यो चाहिँ तथ्य हो, यो कल्पना होइन, यो भएको कुरा हो। यतिखेर मलाई जे भइरहेको छ त्यसमा आउनु, कल्पनाभन्दा अत्यधिक माथि, यहाँबाट पो स्तुति सुरु हुन्छ त। यहाँबाट ईश्वरतिर व्यक्ति नजिक गयो, फेरि अर्कै कल्पना गर्न थाल्यो भने कहाँबाट ईश्वर पाउँछ र? त्यो त कल्पना, अर्थ छैन। तिमी तथ्यमा आओ, यो ध्यानको दोस्रो तह। अब तेस्रो तह, तेस्रो तह सत्यमा आओ, सत्यलाई खोज। अब यो जुन श्वास चलिरहेको छ, शरीरमा संवेदना छ, यो सत्य होइन, यो तथ्य हो, यतिखेर छ हो, तर सत्य चाहिँ होइन। किनभने नि अहिले चिलाएको छ, एकछिनपछि चिलाउँदैन। आज श्वास चलिरहेको छ, यो श्वास पनि सत्य होइन, कुनै दिन श्वास जानेवाला छ। यो पुरै शरीरमा जुन अनुभूति भइरहेको छ, यो अनुभूति सधैँ हुँदैन, कुनै दिन शरीर नाश हुनेवाला छ। आज भइराखेको छ, अहिले भइरहेको छ, अहिलेको लागि तथ्य हो, तर सत्य होइन, यो हुन चाहिँ होइन। अहिलेको लागि चाहिँ यही तथ्य, यही सत्य, सबै यही हो, तर भोलि रहिरहन्छ जरुरी छैन। जे आज छ त्यो भोलि नाश हुन्छ। यो सारा सृष्टि अचम्मको छ। यहाँ उत्पत्ति र प्रलय एकैपटक भइरहेको छ, एकैपटक उत्पन्न पनि भइरहेछ, नाश पनि भइरहेको छ। यहाँ जन्मिने र मर्ने क्रम निरन्तर चलिरहेको छ। यहाँ हामी भन्छौँ एकपटक उत्पत्ति भयो, अर्को पटक प्रलय भयो, त्यस्तो छैन। यहाँ त प्रलय र उत्पत्ति साथ साथमा छ। उम्रने र नाश नष्ट हुने काम भइरहेको छ, जन्मिने र मर्ने भइरहेको छ।
यो सबै नाशवान छ। जे पनि आँखाले देखिन्छ त्यो भोलि हुँदैन, सब नाश हुनेवाला छ। हर एकको आयु छ। त्यसकारण यो अहिलेको लागि तथ्य हो, तर सत्य चाहिँ होइन। तथ्यमा ध्यान लगाउनु पहिलो चरण, अब सत्य खोज्नु दोस्रो चरण। सत्य भनेको जो थियो, छ र रहन्छ, कहिल्यै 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 नाश हुँदैन। आकाश जस्तो, न आकाश कहिले जन्मियो न कहिले मर्यो। आकाश यो बेला नष्ट हुन्छ भन्न सकिन्न, यहाँ यो बेलामा उत्पत्ति भएछ भन्न सकिन्न, आकाश कहाँसम्म छ भन्न पनि सकिन्न। आकाश अनन्त अनन्त छ, न जन्मन्छ आकाश न मर्छ, न आकाशलाई कसैले मार्न सक्छ न जन्माउन सक्छ, आकाशलाई कसैले केही गर्नै सक्दैन। हो त्यस्तो सत्य, त्यो सत्य आफूभित्र अनुभव हुन्छ र त्यो सत्यको नाम हो आत्मा गुफा। आत्मा गुफाको ध्यान जसले गर्यो त्यो व्यक्तिले सत्यको ध्यान गर्यो। यहाँ यसलाई चाहिँ आदि शङ्कराचार्य भन्नुहुन्छ, ध्यान भावश्च मध्यमा, बल्ल मध्यमा पुग्यो भन्नुहुन्छ, बल्ल केन्द्रमा पुगिस् बाबु त भन्नुहुन्छ। ध्यान भावश्च मध्यमा, तिमी ध्यानस्थ हौ। ध्यान जसलाई आत्माको ज्ञान छैन, जसलाई आत्मा गुफाको ज्ञान छैन, त्यो व्यक्ति ध्यानी हुनै सक्दैन। त्यसलाई ध्यानको कुनै ज्ञान नै छैन। त्यत्तिकै आउँदै जाँदै गरेको श्वासलाई हेरेर मात्रै म ध्यानस्थ भएँ भन्नु आफैलाई झुक्क्याउनु हो। पहिलो सिँढी हो, ध्यानसम्म पुग्ने पहिलो बाटो हो। शरीरका संवेदनाहरू यतिखेर जे भइरहेको छ, आउँदै जाँदै गरेको श्वास, यतिखेरको स्पर्शको अनुभूति, यतिखेर स्वादको अनुभूति, यतिखेरको गन्धको अनुभूति, यतिखेरको दृश्यको अनुभूति, यी सबै प्राय दोस्रो तहमा पर्छन्। बहिर्पूजा पहिलो तहमा पर्छ, भगवानको कल्पना गर्ने, हृदयमा धारण गर्ने पहिलो तह। दोस्रो जे तथ्य छ त्यसलाई अनुभव गर्नु र सत्यलाई अनुभव गर्नु चाहिँ ध्यान हो। सत्य भनेको आत्मगुफा। आत्मगुफा कहाँ छ, कस्तो छ र कसरी अनुभव गर्न सकिन्छ, यो सिक्नुपर्छ, यो प्रयत्न गर्नुपर्छ, यो प्रयास गर्नुपर्छ। हामी बोध विज्ञानमा भलीभाँति आत्मा गुफामा प्रवेश गर्छौँ। बोध विज्ञान कार्यक्रममा हामीले अनुभव गरेका छौँ, सिधा सिधा हामी आत्मा गुफामा प्रवेश गर्छौँ, आत्मालाई जान्दछौँ जो न मर्छ न जन्मिन्छ। त्यो अविनाशीलाई भेट्टाएर त्यसमा हामी एक चित्त हुन्छौँ, त्यसमा हामी ध्यानस्थ हुन्छौँ। अब त्योभन्दा माथि चौथो तह भगवान आदि शङ्कराचार्य भन्नुहुन्छ, उत्तमो ब्रह्म सद्भावो। अब सबभन्दा माथि सबैभन्दा उत्तम ध्यानको तह ब्रह्म सद्भाव। यो ब्रह्म सद्भाव भनेको के हो? यो ब्रह्म भनेको आत्माबाट उत्पत्ति हुन्छ अर्को एउटा तत्त्व, जसलाई ऋषिहरू ओमकार भन्छन्। त्यो आत्माबाट उत्पत्ति हुन्छ। त्यो यसरी आत्मामा व्याप्त छ जसरी शरीरमा चेतना व्याप्त छ। हाम्रो शरीरमा चेतना सर्वत्र व्याप्त छ, खुट्टादेखि टाउकोसम्म बराबर चेतना छ। म टाउको छामे पनि थाहा पाउँछु, खुट्टा छामे पनि थाहा पाउँछु। मेरो थाहा पाउने क्षमता नै चेतना हो। थाहा पायो चेत, थाहा पाएन अचेत। थाहा जसले पायो त्यसलाई चेतना भनिन्छ। र खुट्टा छामे पनि मैले थाहा पाएँ, टाउको छामे पनि मैले थाहा पाएँ, हात छामे पनि थाहा पाएँ, शरीर पनि थाहा पाएँ, सबैले थाहा पाउँछ। त्यसकारण थाहा पाउने तत्त्व मेरो पुरै शरीरमा व्याप्त छ। त्यसै गरी मेरो पुरै आत्मामा परमात्मा व्याप्त छ। परमात्माले ओतप्रोत रहेछ आत्मा त। आत्मा अलग कहाँ हो रहेछ र? आत्माभित्र व्याप्त रहेछ ईश्वर। त्यही भएर भनेर छ कण कणमा भगवान भनेर। हर एक कण कणमा ऊ नभएको त ठाउँै छैन। त्यो आत्माभित्र व्याप्त ईश्वर प्रकट हुन्छ। कसरी प्रकट हुन्छ? पहिला त आत्मा मात्रै देखिन्छ, जसरी पहिला त दुध मात्रै देखिन्छ, दुधमा घिउ देखिँदैन। दुध दुहुनुहुन्छ गाईको, लिएर आयो घिउ त छैन त त्यहाँ।
यता निकाल्यो उता छान्यो, जतिसुकै छाने पनि घिउ निस्किँदैन। तर जब हामी मथ्न थाल्छौँ, दही बनाउँछौँ, मोही बनाउँछौँ, मोही पार्छौँ, त्यहाँबाट क्रिम घिउ प्रकट हुन्छ। यसै गरी जब हामी आत्माको ध्यान गर्न थाल्छौँ, आत्मासँग एक हुन थाल्छौँ, त्यसपछिबाट त्यहीँबाट परमात्मा प्रकट हुन्छ। जसरी घिउ प्रकट हुन्छ दुधबाट, त्यसै गरी परमात्मा प्रकट हुन्छ, आत्माबाट अलग हुन्छ। ईश्वरको अनुभूति त्यतिखेर गर्न सकिन्छ। तर बाटो कुन हो? आत्मामा नगइकन परमात्माको अनुभूति हुँदैन। अत्यन्तै गहिरो तह। यी चार तहलाई जसले बुझ्यो त्यो व्यक्तिले सारा ब्रह्मलाई बुझ्यो, अध्यात्मको चुरो बुझ्यो। यहाँभन्दा बाहिर अध्यात्म हुँदैन। आज सारा जगतमा, सारा संसारमा ध्यानका जति पनि कार्यक्रमहरू सञ्चालन हुन्छन्, जोसुकैले गराओस्, यो चारवटा बाटोभन्दा बाहेक अन्तरबाट ध्यान हुनै सक्दैन, असम्भव। या त व्यक्ति कल्पनामा ईश्वर भगवान लिएर आएर ध्यान गर्छ, कल्पनाको भगवान हुन्छ, या होइन भने जे भइरहेको छ यथार्थ यतिखेर शरीरको अनुभूति गरेर, श्वासको अनुभूति गरेर ध्यान गर्छ। त्योभन्दा पनि उच्चतम तहको ध्यान आत्मामा प्रवेश गरेर आत्मचिन्तन गर्छ, आत्माको अनुभूति गर्छ। त्यो ध्यान त्योभन्दा पनि माथि उच्चतम आत्माबाट प्रकट हुने त्यो ब्रह्म, त्यो ईश्वरको, त्यो परमात्माको ध्यान गर्छ। अब यी चारवटा मध्ये तीनटा आफूमा छन्, एउटा बाहिर छ। कल्पना बाहिरबाट ल्याउनुपर्छ, बहिर्पूजा। यो चाहिँ कल्पना हो, बाहिर दृश्य देखेर मात्रै कल्पना लिएर आयो। अरू तीनटा भित्र छन्, अत्यन्तै गहिरो छ। जसरी तीनटा भित्रको अर्थ यतिखेर मैले जे फिल गरिरहेको छु, अनुभूति गरिरहेको छु, अहिले गरिराखेको छु नि, यो अनुभूति तथ्य यो मसँग मात्रै हुन्छ। म भए अनुभूति हुन्छ, मै छैन भने के को अनुभूति? यो त सत्यतिर आधारित भयो। अब एकदम गहिरोमा गयो अनुभूतिको ध्यान। यो कल्पना होइन, यो त यथार्थ हो, भएको कुरा हो। भएको कुरामा ध्यान लगायो उसले, छोडिदियो कल्पना। त्योभन्दा पनि गजब यो भएको कुरा, यो शरीर जेमा आधारित छ, यो शरीरको मूल के हो? जसरी एउटा घर बनेको छ भने जमिनमा टिकेको छ, जमिन नभए घर हुँदैन थियो। उसको बेस, उसको बस्ने ठाउँ जमिन हो, जमिन आधार हो। यी पिण्डहरूको आधार आकाश हो, आकाश नभए यी पिण्डहरू हुँदैन थिए, आधार। त्यसै गरी हाम्रो शरीरको आधार हाम्रो आत्मा हो। आत्मा नभए यो शरीर हुँदैन थियो। शरीरको अनुभूतिमा मात्रै गएन व्यक्ति, शरीरभन्दा गहिरो ऊ आत्माको अनुभूतिमा गयो, जसमा शरीर टिकेको छ। शरीर बस्ने त्यो स्थानमा, त्यो बेसमा, त्यो आधारमा, शरीरको जुन आधार हो त्यहाँ गयो। त्योभन्दा पनि गहिरो आत्माको पनि आधार। कबीर बडो मिठो कुरा गर्नुहुन्छ, कहे कबीरा आपा खोज्या पाया प्राण आधारा। कबीर त आफूलाई खोज्न गएको थियो, कबीर त आत्मालाई खोज्न गएको थियो, म को हुँ भनेर चिन्न गएको थियो, तर पायो प्राणको आधार, परमात्मा पायो। खोज्न गएको आत्मा भेट्टायो परमात्मा। त्यो आत्माभित्र परमात्मा पाइन्छ, त्यो मैसँग छ। के के मसँग छ? तीनटा कुरा मसँग छ। शरीर मसँग छ, शरीरको ध्यान। त्योभन्दा भित्र आत्मा मैसँग छ, उसको ध्यान। त्योभन्दा पनि गहिरो परमात्मा मैसँग छ, मेरो ध्यान। म भित्र सत्यमा तीनटा कुरा छ, एउटा कुरा चाहिँ कल्पनामा छ, बाहिर कल्पनाबाट लिएर आउने। यसैलाई आदि शङ्कराचार्यले के भन्नुभयो? उत्तमो ब्रह्म सद्भावो, त्यो परमात्मामा ध्यान लगाउनु उत्तम। ध्यान भावश्च मध्यमा, आत्मामा ध्यान लगाउनु मध्ये। स्तुतिर जपो धमो भावो, शरीरमा ध्यान लगाउनु। स्तुतिको अर्थ हुन्छ शरीरप्रति स्तुत्य रहनु। धमो भावो बहिर्पूजा अधमाधमा, बाहिरबाट पूजा गर्नु, भित्र कल्पना गरेर ईश्वरको पूजा गर्नु, यो पहिलो तह। यसरी चार तहमा पुरै अध्यात्म पूर्ण हुन्छ। र यो चार तहभन्दा बाहेक अन्यत्र ध्यानका, धर्मका कुनै पनि विधि हुनै सक्दैनन्, असम्भव। यो चारवटामा सब कुरा समाहित छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।